ल।
नमस्कार, यतिखेर म चाहिँ कालभैरव सुनचाँदी पसलमा आइपुगेको छु। योभन्दा पहिला धेरैचोटि पनि हामीले कालीकोट खबरबाट प्रसारण गरिरहेका थियौँ। धेरैजना नेपाली दिदीबहिनीहरू आएर पनि यहाँबाट सामान बनाएर लिइसक्नु भएको छ। एकदमै राम्रो रहेछ। म पनि केरलामा थिएँ र म यहाँ नहुँदै उहाँहरूको यो दोकान देखेको थिएँ। वास्तवमा यहाँ मिल्छ कि मिल्दैन भन्ने कुरा अझै पनि मलाई चाहिँ कन्फ्युजमै थिएँ, तर आज प्रत्यक्ष कालभैरव सुनचाँदी पसलमा आइयो। तपाईँले यहाँ ब्यानर पनि देखाइदिनु होला, यहाँ ऊ पनि देखाइदिनु होला। कालभैरव सुनचाँदी पसल भारतको बेङ्गलोरको जेपी नगरमा छ। बाँकी हामी उहाँसँग अलिकति थोरै कुराकानी गर्नेछौँ। हजुर नमस्कार।
नमस्कार।
अनि तपाईँले यो दोकान सञ्चालन गरेको चाहिँ कति भयो?
सर, मलाई चाहिँ 2 वर्ष क्रस भएर 3 मा लागिसक्यो।
2 वर्ष क्रस भइसक्यो यही ठाउँमा।
हजुर सर, यही ठाउँमा।
2 वर्षसम्म कस्तो चलिरहेको छ तपाईँको दोकान?
ठिक ठिकै छ सर। अब कुनै कुनै सिजनको बेला चल्छ, अब अघि पछि त्यति खास चल्दैन।
हजुर।
सिजनको बेला चाहिँ ठिकै हुन्छ सर।
कतिको आउँछन् नेपाली दिदीबहिनीहरू तपाईँको दोकानमा
आउनुहुन्छ सर, टन्नै आउनुहुन्छ, माया गरिदिनु भएको छ, आउनुहुन्छ, टन्नै आउनुहुन्छ।
आउनुहुन्छ है?
आउनुहुन्छ।
अहिलेसम्म जे होस् त्यस्तो घाटा चाहिँ भएको छैन।
अब कहिले घाटा कहिले नाफा त अब त्यो भइरहेको छ व्यवसायमा।
प्रवासको ठाउँमा बस्नु भएको छ, एउटा आफ्नै व्यवसाय गरेर बस्नुभएको छ, यो एकदमै राम्रो हो होइन?
हजुर सर।
अब जुन बेङ्गलोरमा पछिल्लो समय त बेङ्गलोरमा धेरै नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरू दिदीबहिनीहरूलाई चाहिने सामानहरू तपाईँले यहीँ प्रवासमै उपलब्ध गराउनु भएको छ।
हजुर सर। हजुर। हजुर।
नत्र भने उहाँहरूलाई नेपाली केही चाहियो, नेपालको चाहिँ उहाँ लेडिजहरूलाई चाहिने सामानहरू चाहियो भने उहाँले नेपालबाट अर्डर गर्नु पर्थ्यो होला, नेपालमा जानु पर्थ्यो होला।
हजुर। हजुर।
एकदमै सहज भएको छ होला नि त उहाँहरूलाई, त सहज भएको जस्तो जस्तै ग्राहकहरू यहाँ आयो भने तपाईँसँग के कुराकानी गर्छन् होला नि त,
सहज भएछ, आफै भन्नुहुन्छ उहाँहरूले चाहिँ पहिला। हजुर, भन्नुहुन्छ उहाँहरूले पहिला हामीले आई आफन्तबाट पैसा पठाउनु पर्थ्यो, धेरै टाइम लाग्थ्यो, भनेको चिज पुग्थेन, आफूले बनाए आफूले आँखाले देखिन्थेन। अनि अहिले चाहिँ आएर उहाँहरू आएर आफ्नै लाइफमा बसेर मतलब कि तपाईँको बिहान आयो भने साँझसम्म 4-5वटा आइटमहरू सकेर लिएर जान सक्नुहुन्छ, उहाँहरूले लैजानु पनि भएको छ। पहिला गुनासो धेरै थियो कि तपाईँको नेपालबाट मगाउँदाखेरि आफन्तलाई फोन गर्नुपर्ने, पैसा एक्स्ट्रा पनि हाल्नुपर्ने त्यस्तो छ, त्यस्तो हुन्थ्यो भाइ भन्नु, त्यो पनि नै।
फेरि ल्याइदिने हो कि विश्वासी तरिकाले ल्याइदिने हो कि होइन, केही गरिदिने हो कि भन्ने चाहिँ चिन्ता थियो।
हजुर, थियो। अहिले चाहिँ त्यो छैन, उहाँहरू अहिले खुसी हुनुहुन्छ। बिहान आयो भने साँझसम्म के भने तपाईँको छड्के माइली तिलहरीहरू यस्ता 2-4वटा आइटम छ एकै दिनमा।
के के बन्छ यहाँ सर?
अल टोटल हो सर नेपाली गरगहना, यहाँ पनि देखाउन सक्नुहुन्छ।
एकछिन यता क्यामेरालाई यता फोकस गरिदिनु होला है। के के बन्छ होला यहाँ, के के बन्छ तपाईँको मुखबाट भन्नुहोस् न।
हाम्रोमा अब तपाईँको मङ्गेडी, छड्के तिलहरीहरू सबै भन्छ सर, चोकर, टिकटकहरू, चन्द्रमा क्लिपहरू, घाँटी तिलहरी जे पनि छ नेपाली अल टोटलै सर नेपाली गरगहना
भनेपछि नेपाली दिदीबहिनीहरूलाई चाहिँ चाहिने सबै सामान बनाउनुहुन्छ।
सबै सामान। माला पोते पनि यहाँ सबै रेडी हुन्छ। एक नम्बर चाँदी, एक नम्बर सुनको गरगहना मात्रै बन्छ यहाँ। 22 क्यारेटको कुनै पनि काम हुँदैन हाम्रो नेपाली गरगहनामा, एक नम्बरको भन्छ।
हजुर,
र अहिले त्योभन्दा पनि अझै खुसी कुरा के छ भने अहिले चलेको बिना रसायनकै गहना भन्छ सर अहिले, बिना रसायन।
बिना रसायन भन्छ। तपाईँलाई पनि बेङ्गलोरमा हुनुहुन्छ, तपाईँलाई कुनै सामान चाहियो भने तपाईँले कालभैरव सुनचाँदी पसललाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। जसको लागि हामीले यसै भिडियोको स्क्रिनमा चाहिँ हामीले उहाँको नम्बर पनि राखेका छौँ। यदि तपाईँ बेङ्गलोरमा हुने नेपाली दिदीबहिनीहरूलाई चाहिँ चाहिएको छ सामान भने तपाईँले मजाले कल गरेर यहाँको लोकेसन मागेर यहीँ आएर पनि तपाईँले होइन यो कतै होइन कि केही ठग्ने हो कि अर्को गर्ने हो भन्ने जस्तो पनि तपाईँलाई लाग्न सक्छ। तपाईँ यहीँ ठाउँमा आएर आफै हेरेर तपाईँ आफ्नै हातले आफ्नै आँखाले देखेर बनाउन पनि सक्नुहुन्छ होइन?
हजुर,
बाँकी के भन्नुहुन्छ तपाईँ?
नमस्कार सम्पूर्णमा एकमुष्टै आउनु होला। कुनै पनि नेपाली गरगहना चाहियो भने बच्चाहरूको नाक कानहरू छेड्न पऱ्यो अथवा कुनै पनि अब तिज आइरहेको छ, गरगहना मगाउनु पऱ्यो भने एकचोटि अवश्य सम्झिनु होला भन्न चाहन्छु म। सेम टु सेम नेपालको जस्तै बन्छ, कुनै त्यो अप्ठ्यारो मान्नु पर्दैन, आइदिनु होला।
जस्तै तपाईँको यहाँ बनाउने कालीगढहरू कहाँ कहाँ छन्? नेपालका छन् कि यतैका हुन्?
हामीहरू कालीगढ चाहिँ सबै नेपालकै हुन्,
सबै नेपालकै हुन्, नेपालकै जस्तो बनाउनुहुन्छ।
नेपालको जस्तै हो सर। हेर्न सक्नुहुन्छ तपाईँ तिलहरीहरू कुनै पनि आइटम जो अहिले नेपालमा चलेको छ त्यही सिम्पल रूपको हिसाबमा राखेको छ हामीले, नेपाली नै हो। म आफै पनि काम, मलाई आफै पनि काम आउँछ, प्लस कालीगढ पनि नेपालकै छन् सर मसँग।
हजुर, जस्तो तपाईँले एक दुईजना अरूलाई रोजगार दिनुभएको छ, प्रवास जस्तो ठाउँमा बसेर आफ्नै दोकान सञ्चालन गरेर एक दुईजना अरूलाई रोजगार समेत दिनुभएको छ।
हजुर। हजुर।
तपाईँले चाहिँ चाहिन्छ भने मजाले सम्झिन सक्नुहुनेछ। यो ठाउँको नाम पुरै एड्रेस भनिदिनु न,
बेङ्गलोर जेपी नगर 6 फेस 18 क्रस रोडमा आउनु होला। रोयल स्कुलको डेड एन्ड लेफ्टमा आएर एकचोटि कल गर्नु होला, हामी त्यहाँ पिकअप गर्न आइहाल्छौँ।
तपाईँलाई चाहियो भने आउन सक्नुहुन्छ।
नजिकै छ, बाहिर पनि देखाउन सक्नुहुन्छ, यहाँ क्यामेरादेखि बाहिर देखाइदिनु ल।
यो ठाउँमा छ, तपाईँलाई चाहियो भने तुरुन्तै सम्पर्क गर्नुहोस्। नम्बर चाहिँ यसै भिडियोको उसमा राखिदिएका छौँ हामीले, तपाईँ कल गर्न सक्नुहुन्छ मजाले। एकदमै विश्वासु तरिकाले चाहिँ तपाईँ कल गर्नुहोला, चाहियो भने सम्झिनुहोला कालभैरव सुनचाँदी पसललाई। यो एकदमै खुसीको खबर हो। प्रवासको ठाउँमा हाम्रै दिदीबहिनीहरूले चाहिँ चाहिने सामानहरू सबै एकै ठाउँमा पाइने गर्दछ। यो हो कालभैरव सुनचाँदी पसल।